Witnessed two devastating world wars. But today, one question echoes across the globe. Are we standing on the edge of World War III?
विश्वमा बढ्दो तनावको वास्तविकता आखिर के हो त? सन् 1914मा सुरु भएको पहिलो विश्वयुद्ध र सन् 1939मा सुरु भएको दोस्रो विश्वयुद्धले संसारलाई विनाशको गहिरो घाउ दिए। करोडौँ मानिसको ज्यान गयो, विश्वका कैयौँ सहरहरू ध्वस्त भए र विश्वको शक्ति सन्तुलन नै परिवर्तन भयो। तर अहिले फेरि एउटा प्रश्न विश्वभर उठिरहेको छ, के मानव जाति फेरि अर्को ठुलो युद्धको नजिक पुगेको छ? रुस र युक्रेन बीचको युद्ध, मध्यपूर्वमा बढिरहेको तनाव, अमेरिका र इरान बीचको सङ्घर्ष, अमेरिका र चीन बीचको शक्ति प्रतिस्पर्धा र आणविक हतियारको डर, यी सबै घटनाले एउटा चिन्ता पैदा गरिरहेको छ, के तेस्रो विश्वयुद्ध सुरु हुन सक्छ? आजको भिडियोमा हामी भावनाभन्दा बाहिर गएर तथ्यको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। अहिले विश्वमा वास्तवमा के भइरहेको छ? विश्व किन यति तनावपूर्ण अवस्थामा पुगेको छ? विश्वयुद्ध अचानक सुरु हुँदैन। यसको पछाडि वर्षौंसँग बढ्दै गएको राजनीतिक तनाव, आर्थिक प्रतिस्पर्धा, सैन्य शक्ति विस्तार, गलत निर्णयहरूको भूमिका हुन्छ। आज संसारमा धेरै ठाउँमा सङ्घर्ष भइरहेको छ, तर सबैभन्दा चिन्ताजनक कुरा के हो भने यी सङ्घर्षहरूमा ठूला शक्ति राष्ट्रहरूको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता देखिन्छ। जब शक्तिशाली देशहरू एउटै क्षेत्रमा आफ्नो प्रभाव बढाउन खोज्छन्, त्यहाँ टकरावको सम्भावना बढ्छ। आजको विश्वमा मुख्य तनावका केन्द्रहरू पूर्वी युरोप, मध्यपूर्व र एसिया प्रशान्त क्षेत्र। रूस–युक्रेन युद्ध। सन् 2022मा रुसले युक्रेनमाथि ठूलो सैन्य आक्रमण सुरु गरेपछि युरोपमा दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठूलो सैन्य सङ्कट उत्पन्न भयो। त्यो युद्ध केवल दुई देशबीचमा सीमित रहेन, किनभने अमेरिका र न्याटो देशहरूले युक्रेनलाई आर्थिक र सैन्य सहयोग गरे। अर्कोतर्फ रुसले आफ्नो सुरक्षाको प्रश्न उठाउँदै आएको छ। रुस विश्वका सबैभन्दा धेरै आणविक हतियार भएका देशहरूमध्ये एक हो। त्यसैले डर के छ भने यदि कुनै अवस्थामा रुस र न्याटोबीच प्रत्यक्ष सैन्य भिडन्त भयो भने त्यो ठूलो अन्तर्राष्ट्रिय सङ्कट बन्न सक्छ। तर अहिलेसम्म दुवै पक्षले प्रत्यक्ष ठूलो युद्धबाट बच्ने प्रयास गरिरहेका छन्, किनभने सबैलाई थाहा छ ठूला शक्ति राष्ट्रबीचको युद्धको परिणाम कसैको जित हुन दिँदैन। अमेरिका र इरान सङ्घर्ष। विश्वको अर्को सबैभन्दा संवेदनशील क्षेत्र हो मध्यपूर्व। विशेष गरी अमेरिका र इरान बीचको तनाव, यी दुई देशबीचको दुश्मनी दशकौं पुरानो थियो। सन् 1979को इरानी क्रान्तिपछि अमेरिका र इरानको सम्बन्ध निकै बिग्रियो। परमाणु कार्यक्रम, मध्यपूर्वमा प्रभाव र सैन्य गतिविधिलाई लिएर दुवै देशबीच लगातार विवाद हुँदै आएको छ। अमेरिका र इरानको क्षेत्रीय गतिविधि र परमाणु कार्यक्रमलाई सुरक्षा चुनौतीको रूपमा हेर्छ, तर इरानले आफ्नो अधिकार र सुरक्षाको कुरा गर्दै आएको छ। अहिले सबैभन्दा ठुलो डर के हो भने यदि अमेरिका र इरानबीच प्रत्यक्ष ठुलो युद्ध भयो भने त्यसले सम्पूर्ण मध्यपूर्वलाई असर गर्न सक्छ। मध्यपूर्व किन यति महत्त्वपूर्ण छ? किनभने यही क्षेत्रमा विश्वको ठुलो ऊर्जा स्रोत रहेको छ। होर्मुज जलडमरूमध्ये विश्व व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण समुद्री बाटो हो। यदि कुनै ठुलो युद्धका कारण यहाँबाट तेल आपूर्ति प्रभावित भयो भने तेलको मूल्य बढ्न सक्छ, विश्व अर्थतन्त्र प्रभावित हुन सक्छ र धेरै देशहरू यसको असर पर्न सक्छन्। तर के अमेरिका–इरान युद्धले तेस्रो विश्वयुद्ध सुरु गराउन सक्छ? सम्भावना किन देखिन्छ भने अमेरिका विश्वको सबैभन्दा शक्तिशाली सैन्य शक्ति हो। इरानसँग पनि ठुलो मिसाइल क्षमता र क्षेत्रीय प्रभाव छ। साथै मध्यपूर्वमा अन्य देशहरूको रणनीतिक चासो पनि जोडिएको छ। तर अहिले पनि सबै पक्षलाई थाहा छ, ठुलो युद्ध सुरु भयो भने नियन्त्रण गर्न निकै कठिन हुनेछ। अमेरिका र चीन ताइवानको प्रश्न। आजको अर्को ठुलो शक्ति सङ्घर्ष हो अमेरिका र चीन बीचको प्रतिस्पर्धा। दुवै देश विश्वका सबैभन्दा प्रभावशाली शक्ति हुन्। मुख्य विवादको केन्द्र हो ताइवान। चीनले ताइवानलाई आफ्नो भूभागको हिस्सा मान्छ, तर ताइवानले आफ्नो छुट्टै राजनीतिक व्यवस्था चलाउँदै आएको छ। अमेरिका ताइवानको सुरक्षामा चासो राख्छ। यदि ताइवानलाई लिएर सैन्य सङ्घर्ष भयो भने यो केवल चीन र ताइवान बीचको समस्या रहने छैन, किनभने विश्वका दुई ठूला शक्ति राष्ट्रहरू यसमा जोडिन सक्छन्। त्यसैले धेरै विश्लेषकहरूले यसलाई भविष्यको सबैभन्दा ठूलो सम्भावित सङ्कटमध्ये एक मान्दछ। आणविक हतियार सबैभन्दा ठूलो डर। तेस्रो विश्वयुद्धको डरको सबैभन्दा ठूलो कारण हो आणविक हतियार। आज संसारका केही देशहरूसँग यति शक्तिशाली हतियार छन् कि केही मिनेटमै ठूलो विनाश गर्न सक्छन्। तर यही कारणले आणविक हतियार युद्ध रोक्ने कारण पनि बनेका छन्, किनभने आणविक युद्धमा कुनै पनि पक्ष वास्तविक विजेता बन्न सक्दैन। यसलाई म्युचुअल डिस्ट्रक्सन अर्थात् दुवै पक्षको विनाशको खतरा मानिन्छ। त्यसैले ठूला देशहरू तनाव हुँदाहुँदै पनि प्रत्यक्ष युद्धबाट बच्न खोज्छन्। के तेस्रो विश्वयुद्ध साँच्चै सुरु हुन सक्छ? अब मुख्य प्रश्न, के तेस्रो विश्वयुद्ध सुरु हुन सक्छ? सत्य के हो भने यसको सम्भावना पूर्ण रूपमा शून्य भने छैन, किनभने इतिहासमा धेरै ठूला युद्धहरू गलत अनुमान र गलत निर्णयबाट सुरु भएका छन्। तर अहिले केही कुराले युद्ध रोक्न मद्दत गरिरहेको छ। पहिलो, आणविक हतियारको डर। दोस्रो, विश्व अर्थतन्त्र एकअर्कासँग जोडिएको अवस्था। तेस्रो, ठूला देशहरूलाई थाहा छ कि विश्वव्यापी युद्धले सबैलाई कमजोर बनाउनेछ, तर खतरा कहाँ छ भने सानो क्षेत्रीय सङ्घर्ष ठूलो शक्तिहरूको टकरावमा बदलियो भने अवस्था गम्भीर बन्न सक्छ। विश्व अहिले एउटा संवेदनशील मोडमा छ। रूस–युक्रेन युद्ध, अमेरिका–इरान तनाव, चीन अमेरिका प्रतिस्पर्धा, यी सबै घटनाले संसारलाई सावधान बनाइरहेको छ। तर मानव इतिहासले एउटा कुरा प्रमाणित गरेको छ कि युद्धले समस्या समाधान गर्दैन, केवल नयाँ समस्या जन्माउँछ। तेस्रो विश्वयुद्ध रोक्ने सबैभन्दा ठुलो हतियार मिसाइल होइन, बरु संवाद, कूटनैतिक र साझेदारी हो। तपाईँलाई के लाग्छ? के संसार ठुलो युद्धको नजिक जाँदैछ वा मानव जातिले फेरि पनि शक्तिको बाटो रोज्नेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै वास्तविक विश्व घटनाको विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।